चाहिँ हामी मनसुन क्याफेमा जाँदैछौँ। यो चाहिँ हामी मिलन चोकबाट यहाँबाट गाडी चाहिँ घुमाएर मनसुन क्याफेतर्फ चाहिँ लाग्दैछौँ।
भित्र भएको क्याफे हो?
हजुर सर, त्यो बसभित्र भएको क्याफे।
बसभित्र भएको। ए, त्यसो गरौँ न त।
पैसा गयो मन भने तन्नेरी। उहिलेको कुरा सम्झियो भने लाज लाग्छ है धत्तेरी।
ल ल, उता जानु त, यताबाट जानु, यताबाट, यताबाट।
जानै लाग्यो जस्तो।
मनसुन क्याफे, मनसुन क्याफे ल। मनसुन क्याफेमा बसेर चिया खाने भयो ल।
चाहिँ आज स्टार्स वेलनेस को ग्रुपलाई चाहिँ, मर्निङ ग्रुपलाई चाहिँ अनि चिया खानको लागि, अनि जसुगुङले पनि जहिले पनि बस गएकोमा मलाई चिया खान लैजानु भनेर पनि गर्थ्यो। अनि त्यही कारणले गर्दाखेरि आज जसुगुङको इच्छा पुरा गर्नको लागि पनि यो मनसुन क्याफेमा चाहिँ लिएर आइदिएको छु। अनि इभन अल the मर्निङको ग्रुपलाई चाहिँ मैले मनसुन क्याफेमा लिएर आएको छु है। So enjoy.
Coffee खाने? हुन्छ।
जे छ सबैलाई एउटै ठाउँ।
कफी ब्ल्याक कि मिल्क?
ल, कस्तो भइरहेछ सर?
दुध चिया अथवा कफी, मिल्क टी?
लु है, मनसुन क्याफे।
थियो।
ए हो।
अनि यो
बाँकी रहेछ। बाजे बाला क्यासेट बाँकी रहेछ।
यो हाम्रो पाला, हाम्रो भन्दा नि हाम्रो बाबाको पालामा है, बाबाजीको पालाको टेप रेकर्ड हो यो है। टेप रेकर्ड, टेप रेकर्ड भन्थ्यो, अनि छिटो छिटो भन्दा ट्याप रेकर्ड भन्थ्यो कि।
हामीले चलाएको, यो पनि चलाइयो,
यो पनि हो नि टेप रेकर्ड।
यो पनि, यो पनि।
रिल घुम्ने होइन यो?
पहिला पहिला चाहिँ लाउरेहरू आउँदाखेरि यस्तै टेप बोकेर हिँड्थ्यो।
सङ्ग्रहालय जस्तै रहेछ यो त।
हजुर। एकदम।
पहिला लाउरे आउँदा एउटा टेप रिकर्ड भन्थे होइन, त्यो लिएर आएको राति आउने खोज्थे।
यस्तो छ नि।
छवटा व्यक्ति लाग्थ्यो, छवटा।
एउटा गीत छ नि।
अनि एउटा व्यक्ति ल्याएर आएपछि हाम्रो के राति आउनु भनेपछि हाम्रो बा पनि थियो, बालाई राति मार्साब मार्साब भनेर बोलाएर त्यो माथिल्लो गाउँकाले गीत खिच्थे।
यहाँ बस्ने बेला मलाई कुन गीतको याद आयो थाहा छ?
चिया खाने ठाउँ चिया बस्नु माथिका त बुहारी छोरा बुहारी
भन्ने बिचमा के पछाडि लास्ट सिटमा बसेर पुरा हरिवंशले गीत गाउँछ नि, रत्नपालको त्यो बेला उस गर्दाखेरि सारङ्गी रेटेर त्यसकै याद आयो कि।
आँगनमा हामीलाई
गर्मीमा त तातेर कति।
हजुर, कहाँ हो के खुसु खुसु?
हामी नाइट बस जस्तो छ।
के भइरहेछ यता? उहाँ पछाडि सरले चाहिँ सादा बसमा जो पनि चढ्छ भन्ने गीतको अब त्यो गीतमा
बसेर सारङ्गी
सारङ्गी रेटौला म।
खोइ हल्लिएको खोइ त नि, प्यासेन्जरहरू हल्लिने नहल्लिने।
अलिक बिस्तारै चलाउनु है गुरुजी गाडी।
ए। कस्तो रहेछ?
Very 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 sweet.
कस्तो रहेछ म्याम? मिठो सर।
आँखा आउँछन् भने नि होइन?
खलासी कान्छा ड्राइभरले भागेर जाउँ भन्छ। बराबर।
सर।
भन्नु त म्याडम, सरलाई देखाएर भन्नु त।
फेरि भन्नु त।
उता उता उहाँले के भन्नुभएको छ ल।
ल।
खलासीलाई कुरा लागेको क्या, ड्राइभर त घुमाउन जाऊँ भन्नु हो नि उहाँले है। हेर न खलासी कान्छा ड्राइभरले भागेर जाउँ भन्छ।
के हुँदैछ?
अहिले चाहिँ क्याफेमा आएर चाहिँ हामी खाँदैछौँ।
एयरपोर्ट अगाडि त अलि पहिला।
चढेर अनि हामी काठमाडौँ जान्थ्यौँ, अनि त्यहाँ सुनधारामा झार्थ्यो हामीलाई, सुनधारामा राख्थ्यो, अनि मामा लिन आउनु। त्यति दुःख गरेर
होइन, हामी त सुरु सुरु खायौँ, त्यहाँ के छ र तिजको दर खाँदै चम्चाले मात्रै खानुपर्छ।
अर्कै दिनुभएछ क्या, हामी स्पेसल मान्छे हो, त्यही भएर अर्कै दिनुभएछ। मिठै छ। हजुरहरूलाई अलि अर्कै परेछ कि क्या हो, मलाई अलि राम्रै दिनुभएछ। नहाँस्नुहोस् न।
उम्लिन लागेको दुध जस्तो छ त तपाईँको चियामा कपमा त। लौ न नि, मलाई दुधै दुध दिनुभएछ नानी बाबुले। मेरो त कफी जस्तो नि देखेको छैन, उम्लिन लागेको।
के गीत थियो नि?
रातो
रुमाल पारीबाट को आयो रातै रुमाल भिरेर, रातै रुमाल भिरेर, अनि के देखाइदिउ कि
उठिहाल्यो।
यो छाती चिरेर। यो छाती चिरेर।
यो छाती गर्नु न।
यसो गर्नु क्या, पहिला त्यो छाती रे, छाती पहिला पहिला चिरेर नभए हान्यो।
यो छाती चिरेर।
छाती भन्नुपर्ने नि।
हो त नि।
ढिलो भन्दा छिटै भएको राम्रो।
यस्तो हो क्या, सिङ्गापुरे लाउरे चाहिँ किनेको, अनि त्यो लिएर गएर उहाँले हरिदेवको गीत लिएर जानुभयो बिचरा उहाँले। अहिले त बुझ्नु गीत क्यारे बुझ्नु, अनि के सिन्दुर पापी बोलाएको भन्ने गीत थियो।
के अरे? ए ए
के गीत क्या अलि लामै छ त्यो गीत। के सिन्दुर पहिरो धर्मछाडाको पनि गीत भयो बिचरा।
धर्मछाडाको।
अब त्यही बेङ्नासो बत्ती पनि गर्थ्यो, त्यही लगाइदिनु हो क्या उहाँले।
कर्म हारेको के सिन्दुर
अनि त्यहाँ अरू सबै गाली गरे, यो बिहाको दिन हो, सिन्दुर हालिरहेको के गीत लाग्यो यो त। नयाँ आएको कारणले सघि लिन आएर लिएर अझै सक्यो।
हामी भर्खरै सानो हुँदै
खरसाङले सल्लाह पनि थियो।
दिलमा ठाउँ छ छाती।